लास्ट जाँदा त झन्डै झरेँ म।
के गरेको दाइ? मैले भनिसकेँ कति भन्नु। सो अब हामी चाहिँ उहाँ जानुपर्ने हुन्छ। अनि यहाँको फेरि भ्यू चाहिँ ओभर लभली लाग्यो क्या मलाई। 101 यो
वान वेडिङ नेपाल। आज चाहिँ हामी एउटा क्रिस्चियनको बिहे खिच्दैछौँ।
जाप पनि हुन्छ क्या, यो जाप पनि हुन्छ क्या, यो जाप पनि हुन्छ क्या। यो वाज the famous me कि आगो भान्जा। अनि आज चाहिँ फेरि म विथ काले अनि उल्लाबारीमा चाहिँ म चाहिँ लेडाङबाट भर्खर आएको उल्लाबारीमा।
गाइस,
अनि सो नाइट पनि नाइट छ उल्लाबारीमा। सो त्यही हो। अनि यहाँ चाहिँ टक्कसँगले खाजासाजा खाएर अब हामी चाहिँ अब कहाँ लाग्न आँटेको, अनि भोलिको हाम्रो डेस्टिनेसन भन्दैन।
अब हामी खुडी, भोलि हामी रमितेतिर लाग्छौँ।
सो त्यही हो।
अनि दिउँसो फर्केर यता बेलुका चाहिँ हामी दमकतिर, दमकको कुनै क्याफेमा यसो हुन्छ।
हल्का
यता चाहिँ हाम्रो मिरेकल्स ब्यान्डको गिटारिस्ट है, ओजी गिटारिस्ट उल्लाबारीको
ल
जे होस् राम्रो छ होइन, सबैले सपोर्ट गरिदिनु।
यो खाजासाजा खाएर टक्कसँगले अब हामी चाहिँ खुडीतिर लाग्नुपर्ने हुन्छ। सो हाम्रो राइडर चाहिँ यहाँनिर छ।
यो राइडर।
हामी चाहिँ खुडी सुडी बुढीतिर लाग्नुपर्ने हुन्छ। सो अब रातिको समयमा अब भ्यू चाहिँ कस्तो आउँछ भन्ने हो क्या, अरूभन्दा नि।
लकडा हो भरे अब।
यो सो गाइस अहिले चाहिँ हामी चाहिँ यो कुन ठाउँ हो होइन, सो आइसकेको छु। अनि हाम्रो यहाँ दिदी दाई अनि आरुखी दाईसँग पनि भेट भइसकेको छ। दुई शब्द जाओस् मेरो दाई भ्लगमा।
यस बेस्ट।
ए त्यो अनि यहाँको यो पुलको नाम चाहिँ के हो बब?
यो पुललाई चाहिँ झुलुङ्गे पुल भन्छ, खुडीको झुलुङ्गे पुल।
पुलुङ्गे पुलो कुइनेटार, यो कुइनेटार। सो अब हामी चाहिँ उहाँ जानुपर्ने हुन्छ।
पानी चाहिँ कुनै दामी छ।
अनि यहाँको फेरि भ्यू चाहिँ ओभर लभली लाग्यो क्या मलाई, हेर न कस्तो सही छ है। हो त्यो अब हामी त्यहाँ टक्कसँग जाने।
अरे
गाइस हामी कहाँ आइसकेको छौँ अहिले?
हामी अहिले ठ्याक्क हिलस्टोन, यहाँ खुडीको हिलस्टोनमा छौँ गाइस।
सो यहाँको माहौल चाहिँ एकदम राति भए पनि जाडो भए पनि होइन, हल्का फुल्का जाडो भए पनि माहौल चाहिँ फेरि एकदम तातो क्या।
माहौल त तातो रहेछ क्या।
सो त्यही हो। यो ग्यास फेरि हिजो चाहिँ अलिकति हल्का सल्का यताउति भयो, हल्का चार्ज पनि थिएन। सो अनि कन्टिन्यू दिनु पाइनँ। सो अनि आज चाहिँ रमिते जाऊँ भन्ने प्लान अलिकति क्यान्सल गरेर फेरि म चाहिँ यता दाइलाई फेरि भेट्न आएको छु। आज हाम्रो काम परेको छ। सो 101 यो
वान वेडिङ नेपाल। आज चाहिँ हामी एउटा क्रिस्चियनको बिहे खिच्दैछौँ।
सो
अनि आगो भान्जाको आज अर्कै प्लान थियो रहेछ, तर आज काममा छ आगो।
केही छैन र, जुनसुकै काम छोडेर आउनु सक्छु दाइले एक कल गऱ्यो भने होइन,
या यतिको बोन्डिङ चाहिँ चाहियो आगो भान्जा।
एक कल मात्रै गर्नु पऱ्यो। मिस कल गरे पनि म 20 कल ब्याक दिन्छु होइन, तर कल चाहिँ एकचोटि सम्झिनु पऱ्यो आगो भान्जालाई होइन। म संसारको जुनसुकै काम छोडेर पनि आइदिनु सक्छु।
अहिले अब
सो आज चाहिँ अनि हामीसँग चाहिँ यहाँनिर सामानहरू यहाँ यताउति यता
यहाँ छ, उता छ, स्कुटीमा छ। अब चाहिँ हामी निस्किन लागेको, अब डाइरेक्ट उहीँ भेटौँ, के अरे बिहेमै।
सो यो ल त्यही हो गाइस। सो सी you guys.
अनि उहाँको त्यो अवर्णनीय एकदमै त्यो प्रेम जब हामीमा हुन्छ नि, अनि यो चाहिँ एउटा प्रभुको वचनले भनेको जस्तै ती एक्लो रहन असल छैन नि, यो चाहिँ एउटा सृष्टिको एउटा प्राकृतिक नियम पनि हो।
हामी चाहिँ अहिले चर्चमा छौँ। सो बेहुला बेहुली हेर्ने हो, बेहुला बेहुली हेर्ने हो त।
अनि उहाँहरू
Let's see guys, let's see के हुन्छ।
लागिराख्नु हुँदैछ।
अब केही सुनेको छैन होला ब्याकग्राउन्ड म्युजिकले।
त्यस्तै गर्दाखेरि अब विवाहको शाब्दिक अर्थ।
जसले विशेष गीत गाउँदै गर्नुहुन्छ उहाँले।
यसो गाइस अहिले चाहिँ हाम्रो हल्का काम सकिसकेर हल्का यहाँनिर खाजा हुँदैछ, खाना हुँदैछ। सो एउटा कुरा देखाउन चाहन्छु, यो जाप पनि हुन्छ क्या, यो जाप पनि हुन्छ क्या, यो जाप पनि हुन्छ क्या, जाप पनि हुन्छ क्या, कसम जाप पनि हुन्छ क्या, यो जाप पनि हुन्छ क्या, यो जाप पनि हुन्छ। आज किन
आज त कोट पेन्ट लगाएर छ।
जाप पनि हुन्छ क्या यो।
खानु दिँदैन भनेर बिहेमा कोट प्यान्ट हो भाइ।
कति लाग्यो त?
तर हाँसी देखिरहेछ, जिस्केको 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 केटा हो।
के भयो
यो चाहिँ यसकै चर्च रे, तेरो चर्च होइन।
यो नि कहाँबाट आइपुग्यो?
भान्जाको काम चाहिँ होइन, यो ओख्री संसारमा पुग्छ, ए जहाँ पनि पुग्छ। यसले एउटा फोटोको 10 रुपियाँ दिन्छ मलाई। ल मेरो फोटोग्राफर कस्तो पिटी खिचिदिन्छ क्या, सट्ट है बबाल। मोडल यता हेर्दैन, मोडल आ मोडलको पोच त के हो।
कति हो ठिक छ।
के छ हालखबर?
आँसु झरेको छ, मेरो आँसु झरेको छ, ठिक गर्दैन।
टोरान टोरान टुडुङ टुडुङ टुङ टुङ टुडुङ टुङ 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 टुडुङ टुडुङ।
आँखा जाउँ।
केटाहरू हामी चाहिँ टक्कसँग अर्को डेस्टिनेसन आइसकेको छौँ। हल्का हो यहाँ चाहिँ अब एक दुईवटा फोटो भिडियो हान्नुपर्ने हुन्छ।
अनि पछाडि फेरि यो पनि आइसक्यो। जाप पनि छ, जाप पनि छ क्या यो, जाप पनि छ,
ए त्यस्तो नभन्नु। आफै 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 ओइ ओइ आफै बोलाउँछ होइन, जापान भन्छ।
जाप पनि छ यो, जाप पनि छ। जिस्केको केटा हो, फेरि सिरियस नभयो होइन, जिस्केको हल्का जिस्किनु पायो। सो हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ केटा हो।
भाइ मेरो फ्यानहरू तल कुट्ला नि।
दादाले चाहिँ टक्क भिडियो बनाउँदैछ। हामी भान्जाको काम चाहिँ यसरी हुँदैछ, ए नगर्नु। अनि हामी दुई नमुनाहरू, यो चाहिँ जहिले आउँछ है, जहाँ पनि आउँछ।
ल
आउँदैछ आगो आगो भएर पसिना भएर आउँदैछ केटा हो।
के भनेन, के भनेन त?
यस्तै छ हल्का होइन, हल्का भिडियो हान्दैछु। दाइले चाहिँ फोटो खिच्दैछ, मैले चाहिँ हल्का सिनेमेटिक टाइपको भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई पनि केहीको भिडियो सिडियो यताउति बनाउनु मन छ भने सो 101 नेपाल वेडिङलाई सम्झिनु होला। त्यही हो।
एकैछिन म यही साइड खोलिदिन्छु है, यत्तिकै होल्ड गरिदिनु।
अब चाहिँ आगो भान्जाको सुटिङ सकेको छ होइन, मेरो सुटिङ होइन, उता काम चाहिँ सक्यो भन्न। अन्त काम चाहिँ सकेको छ, सामान प्याक हुँदैछ। अब चाहिँ टक्कसँग दाइले प्याक गर्नु हुँदैछ। के भन्दैन त एक दुई शब्द अब इन्डिङमा ल। अब चाहिँ हाम्रो यो प्याकअप हुन्छ। सो अनि हाम्रो अहिलेको त्यही हो चल्दैछ। सो एनी वान, सो कसैले होइन केही आफ्नो पनि गर्नु मन छ भने don't फर्गेट टु हाम्रो नेपाल होइन 101 नेपाल के भयो वेडिङ 101 वेडिङ नेपाल नबिर्सिनु होला।
हामीलाई कन्ट्याक्ट गर्नु 101।
यदि कसैले होइन केही गर्नु छ भने हामीलाई सम्झिनु होला। त्यस्तै छ है होइन। अब हल्का फुल्का होइन, जस्तो छ भिडियो त्यस्तै हाल्ने हामीले ट्राई गर्दैछु होइन।
होइन, ट्राई गरेको क्या।
जे होस् त्यो एडिट सिडिट त भइहाल्यो, जे छ भिडियो त्यही हाल्दैछु मैले चाहिँ। अब बिस्तारै अलिक राम्रोहरू आउँदै जान्ला, त्यो सपोर्ट चाहिँ देखाइदियो होइन। त्यसपछि त भिडियो त माल झरिहाल्छ नि, त्यही हो, अरू केही होइन। जस अहिले चाहिँ जस्तो छ त्यस्तै अलिकति हाल्दैछु, बिस्तारै अरू राम्रो एडिट गरेर हालौँला। कति कुरामा चित्त बुझेको छैन, त्यो जे छ त्यही कमेन्ट पनि गर्नु होला। राम्रो छ नराम्रो छ त्यो जे छ त्यही कमेन्ट गर्नु होला, त्यही हो कुरा चाहिँ। गाइस अब टक्कसँगले अब खाजा खान जानुपर्ने हुन्छ।
3 2 1 go. हो भाइ। भाइ के हो यो? रङ साइड कुदाउनु तँलाई लास्ट जाँदा त झन्डै झरेँ म, त झन्डै झरेँ, देख्दिनस्?
के गरेको दाइ? केबाट झरे?
भयो ल जसले
सो केटा हो, हामी चाहिँ आफ्नो जक्सन आइसकेको छौँ है। फेरि हाम्रो लेटाङको यो चाहिँ जक्सन हो होइन। टक्क केटाहरूसँग बसेर के के खाने ठाउँ भनेको चाहिँ यो कि त अर्को अस्तिको भिडियोमा देखाएको त्यही हो। अनि सो मैले चाहिँ लुगा फेरेर आइसकेँ, किनकि मेरो हल्का अलिकति त्यो लुगामा अलिकति भन्नु फोहोर लागेको कारणले। अनि केटाहरू चाहिँ यहाँ बसिरहेको थियो, अनि म हल्का लुगा फेरेर आइहालेँ बाइकमा। अनि मार्च किन ह्यान्डसम भएको अरे त यति साह्रो? बोल्दैन त्यो, ठिकै छ। अब केटा यस्तै छ। अब हल्का के चिजमा चित्त बुझेको छैन भने सो कमेन्ट हानिदियो होला, यसमा चित्त बुझेको छैन अलिक यो यस्तो गर्नु पऱ्यो, आफ्नो ओपिनियन दियो होला। सो त्यही हो, अब स्टार्टिङ गर्दैछु अब टक्कसँगले। अब त्यही हो, के भन्नु र, अब जे छ त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, बात खतम। हामी चाहिँ खाजासाजा खाएर टक्क यो सफारी तपाईँहरू आउनु सक्नुहुन्छ। टक्क हाम्रो जक्सन हान्ने ठाउँ चाहिँ म भ्लगमा देखाइरहेको हुन्छु होइन। त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब माथि गुवाबारीको यसो भ्यू हेर्नुपर्ने हुन्छ, भ्यू टावर जानुपर्ने हुन्छ गुवाबारीको। आज राइडर चाहिँ रेडी भइरहेछ, किन हो कोट पेन्टमा होइन राइडर चाहिँ। अब let's go, त्यही हो, माथि गएर सक्कसँगले भेट्नुपर्ने हुन्छ होला। सरी नेपाल पुलिस फेरि पनि है, हामी तिनजना बसेकोमा नेपाल पुलिस सरी है फेरि पनि।
ओ सुनाउ न यसो।
ल अब के गर्नु, बाध्यता होइन, यो परिस्थिति हो अरे क्या। ओ ठुलो, ल हामी चाहिँ टक्क अब गुवाबारीको भ्यू टावर जानुपर्ने हुन्छ। भ्यू पोइन्टमा आइसकेको छौँ टक्क लेटाङको है गुवाबारी भन्ने ठाउँमा। सो यहाँको भ्यू चाहिँ यस्तै छ, अलिकति माथि गयो भने चाहिँ योभन्दा राम्रो देखिन्छ र त्यही हो।
तर मार्च जानु मानेन भन अब।
अन्त आफै भन्यो यसले, मैले भन्नै पर्ने, यो जानु मानेन क्या, किनकि माथि अलिक आँधेरो छ नि त, अनि यो हराउँछ आँधेरोमा काले भएर।
पर्सनल मजा, पर्सनल मजा।
ऊ मार्सको कहीँ हो, ऊ टेकिरहेको छ। उयो बिरालोको बच्चा ल्या पो रहेछ, धन्न किल्दिनँ।
अब थम्नु पाइहाल्यो नि यसले, बिरालोको बच्चा भेट्यौँ गाइस भनेर।
त तेरो सोच। हाम्रो चाहिँ अब यहाँसम्मको मात्रै यात्रा, अब के गर्नु, माथि जानु मानेन यो होइन। अब यसो हावा खान आएको यहाँ।
गर्मी पनि छ हल्का टाडाङमा, त्यस्तै हो। भ्यू चाहिँ यस्तै छ है। भ्लगमा पनि अलिकति केही कमीहरू छ भने तपाईँहरूले कमेन्ट हाल्नु सक्नुहुन्छ। हल्का राम्रो गर्ने ट्राई गर्दैछु, बिस्तारै बिस्तारै अगाडि अगाडि राम्रो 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 बनाउँदै बनाउँदै त्यही हो त्यही हो त्यही हो त्यही हो। अब चाहिँ होइन, अब चाहिँ अलिक कन्टिन्यू नै दिँदैछु भनौँ न। जे होस् 2 दिन एक दिन 2 दिन 3 दिनमा हाल्दैछु भिडियो, जे होस् हालिराख्दैछु रेगुलर। साथ सपोर्ट दिनु होला। मैले अगाडि पनि भनिरहेको हुन्छु, पछाडि पनि भनिरहेको हुन्छु, आउने दिनमा पनि भनिरहेको हुन्छु एउटै कुरा है।
यो फोटो को हाल्नु? तिमी हाल्नु कि म हाल्नु?
मैले भनिसकेँ, कति भन्नु अब।
ए एउटा कुरा।
हाम्रो भ्लग अब आज यहीँसम्मको छ, झर्दै गर्छ, राम्रो राम्रो झर्दै गर्छ। राम्रो झरेन भने पनि त्यसलाई राम्रो बनाउने ट्राई गर्छु र त्यही हो गाइस। अब सी you next भ्लगमा, अब छिटै आउँछ भन्ने आशा गर्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। त्यही मुहार त्यही अनुहार त्यही जोससँग फेरि आउनेछु फेरि अर्को भ्लगमा। साक्ला बिन्दु।